नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सिंगापुरमा उपचार गराइरहेका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य सामान्य रहेको सचिवालयद्वारा जानकारी। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले ट्वीट गर्दै प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको दिए जानकारी। प्लाज्मा फेरिसिस प्रक्रियाबाट उपचार गराइरहेका प्रधानमन्त्री ओलीको अर्को साता उपचार प्रक्रिया पूरा हुने। मुलुकलाई कम्युनिस्ट राज्य बनाउने खतरा रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। वाक तथा अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकार, विधिको शासनमा हमला हुन थालेको टिप्पणी। भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठक गरेकोमा नेपाली कंग्रेसको गम्भीर आपत्ति। मन्त्रिपरिषद बैठक जस्तो संवेदनशील विषय भिडियो कन्फरेन्सबाट गर्ने कार्यलाई स्वीकार गर्न नसकिने कंग्रेसको ठहर। कंग्रेस केन्द्रीय समिति बैठक बिहिबारसम्मका लागि स्थगित। बैठकमा समयावधि सकिएका भातृ संगठन र जनसम्पर्क समितिबारे छलफल हुन सकेन। काठमाडौँ तराई द्रुतमार्ग फास्ट्र्याक 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने नेपाली सेनाको भनाई। विस्तृत आयोजना प्रतिवेदन बमोजिम कुल लागत 1 खर्ब 55 अर्ब रुपियाँ लाग्ने अनुमान। द्रुतमार्ग खोकनाबाट सुरु भई निजगढसम्म 72.5 किलोमिटरको 4 लेनको बाटो निर्माण हुने। यस अघिको डिपिआरको भन्दा 3.70 किलोमिटर सडक लम्बाइ कम हुने। मार्गमा बन्ने 87 पुलमध्ये विशेष प्रकृतिको 16 र अन्धे पुल 71वटा बनाइने, 3वटा सुरुङ मार्ग पनि बन्ने। वीरगञ्ज महानगरपालिकाले जनतालाई विकासको अनुभूति दिन नसकेको भन्दै राजसभाद्वारा विरोध र्यालीसहित महानगरपालिकामा ज्ञापन पत्र बुझायो। र्यालीमा सहभागीहरूले मेयर विजय कुमार सरावगीको विरुद्धमा बनाएको व्यङ्ग्यात्मक चित्रहरू समेत प्रदर्शन। रुकुमको राडीबाट नेपालगञ्ज जाँदै गरेको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 33 जना घाइते। सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा ना 4 ख 9317 नम्बरको यात्रुवाहक बस दुर्घटना, 1 जनाको घटनास्थलमा र 2 जनाको उपचारका क्रममा मृत्यु। राजधानीको भ्रिकुटी मण्डपमा सवारी साधनको प्रदर्शनी मेला नाडा अटो सो जारी। मेलामा 4 पाङ्ग्रे सवारी साधनको मात्रै 23वटा स्टल। बौद्ध मार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको पर्व अन्तर्गतको महत्त्वपूर्ण पर्वको रूपमा पञ्चदान मनाए। मानव जीवनका लागि आवश्यक पञ्चतत्व अर्थात् ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गरी यो पर्व मनाउने चलन। गोर्खा सदरमुकाममा रहेको सब स्टेसनमा समस्या आएपछि 36 घण्टादेखि गोर्खामा विद्युत सेवा अवरुद्ध। विद्युत अवरुद्ध हुँदा जनजीवन प्रभावित। अवरुद्ध विद्युत शुक्रबारबाट मात्र सुचारू हुने विद्युत प्राधिकरण गोर्खा वितरण केन्द्रद्वारा जानकारी। नेकपा सुदूरपश्चिम इन्चार्ज भीम रावलद्वारा भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठक बोलाउनु सुरक्षा र कानूनका दृष्टिले गलत भएको टिप्पणी। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकिएको अवस्थामा विदेशबाट आफै मन्त्रिपरिषद बैठक बोलाउनु विवादास्पद भएको भनाई। डडेलधुराको भागेश्वर गाउँपालिका 4 सेरागाडमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुर्घटनामा 2 जना घाइते। सरकारले जग्गा उपलब्ध नगराउँदा ऐतिहासिक महत्त्व बोकेको राष्ट्रिय अभिलेखालयको अस्तित्वमाथि नै सङ्कट। 5औं शताब्दीदेखिका ऐतिहासिक दस्तावेज राखिएको अभिलेखालय सार्ने अझै टुङ्गो लागेन। नयाँ भवन निर्माण प्रक्रिया सुरु भएपछि पनि अभिलेखालयका सम्पूर्ण कागजात सार्न करिब 10 वर्ष लाग्ने। 24 घण्टा आवश्यक तापक्रम कायम राखेर संरक्षण गरिएका 60,000 भन्दा बढी हस्तलिखित कागजात पूर्वाधारको विकास नगरी स्थानान्तरणको निर्णय गर्नु उचित नभएको अभिलेखालयको भनाई। समाजको उत्थानको लागि युवा उद्यमशीलता आवश्यक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। विमानस्थल निर्माण कार्य तोकिएको समयभन्दा अगाडि नै सम्पन्न गरेमा निर्माण कम्पनी सहितका पदाधिकारीलाई रथयात्रा गर्ने उद्घोष। विमानस्थल गण्डकी प्रदेशकै पर्यटनको विकासमा महत्त्वपूर्ण रहेको भन्दै विमानस्थल निर्माण भएसँगै यस क्षेत्रको पर्यटन उचाइमा पुग्ने विश्वास।
सनातन धर्म र संस्कृतिमाथि योजनाबद्ध र साङ्गठनिक रूपले आक्रमण भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। धर्म, संस्कृति र परम्पराको आधारमा एकताबद्ध भएको समाजलाई धर्मनिरपेक्षताको नाममा कमजोर बनाउँदै लगेको अध्यक्ष थापाको जिकिर। ठेकेदारको हेलचेक्र्याइका कारण सर्लाही कारागारमा कैदीबन्दी व्यवस्थापनमा समस्या। निर्माण कम्पनीले सम्झौता अनुरूप समयमा काम सम्पन्न नगरेकोले समस्या उत्पन्न। ठेक्का पाएको 9 वर्षमा 50% निर्माण सम्पन्न। पटक पटक म्याद थप्दा पनि बनेन कारागार। शिक्षा तथा स्वास्थ्य समितिले खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु गर्यो। खेलकुद क्षेत्रको विकासका लागि राजनीतिक नियुक्तिलाई बन्द गर्नुपर्ने छलफलमा सहभागी सांसदहरूको भनाई। नेपालकै प्रमुख पर्यटकीय केन्द्र पोखराका मुख्य मुख्य चोकका सडक भत्किएर ठूलो ठूलो खाडल पर्दा समेत मर्मत हुन सकेन। सडक मर्मतका विषयमा पोखरा महानगर र डिभिजन सडक कार्यालयबीच कार्यक्षेत्रको विवाद। केही प्रक्रिया मिलाउन समस्या भएकोले काममा ढिलाइ भएको डिभिजन सडक कार्यालय पोखराको भनाई। बुटोलमा प्रदेश स्तरीय अन्तर्क्रिया तीज विशेष कार्यक्रम सम्पन्न। महिला सशक्तिकरण हुँदा सामाजिक, आर्थिक, शैक्षिक क्षेत्रको विकास सम्भव हुने सहभागीको भनाई। सुस्त मनस्थिति बाल विद्या मन्दिर बुटोलका 18 जना बौद्धिक अपाङ्गलाई अपाङ्गता कार्ड वितरण। बालबालिकाका लागि सिपमूलक तालिम, पठन पाठन लगायत सिलाइ कटाई तालिम सिकाइने। वर्तमान अवस्थामा सङ्घीयता कार्यान्वयन प्रक्रिया सफल रूपमा अघि बढेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। म्याग्दीका 3 कार्यालयद्वारा चालु आर्थिक वर्ष 2076-77 सञ्चालन हुने विभिन्न कार्यक्रमको स्वीकृत बजेट सार्वजनिक। प्रशासनिक शीर्षकको 75,56,000 रुपियाँ सहित कुल 3,13,79,000 रुपियाँ बजेट विनियोजन। बाराको महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवले नगरपालिकाको गाडी चरम दुरुपयोग गरेको खुलासा। पटक पटक व्यक्तिगत तथा पारिवारिक प्रयोजनका लागि नगरपालिकाको गाडी प्रयोग गरी दुरुपयोग गरियो। अफगानिस्तानको पूर्वी प्रान्त पाक्टिकामा अफगान सुरक्षा बलले तालिबान लडाकु समूह विरुद्ध गरेको कारवाहीमा 37 लडाकु मारिएको स्थानीय प्रहरीद्वारा जानकारी। दक्षिण पश्चिम जापानमा भारी वर्षापछि आएको बाढीमा परी 2 जनाको मृत्यु। बाढी प्रभावित क्षेत्रका 6,70,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। क्युसु प्रान्तको उत्तरी भागमा पर्ने माथिल्लो स्थानका करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा जान सरकारको आग्रह। पेरुको हुआन चाकोमा 227 जना बालबालिकाको सामूहिक चिहान फेला पर्यो। बालबालिकालाई बलि दिएको हुन सक्ने पुरातत्वविदहरूको अनुमान। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।